साथीहरू नमस्ते सबैजनालाई, उषा भ्लगमा स्वागत छ हजुरहरूलाई। I hope सन्चै हुन्छ होला र अनि म पनि एकदमै सन्चै छु साथीहरू भन्दै आजको नयाँ भिडियो लिएर आइसकेको छु। अन्तिमसम्म हेर्नुहोला साथीहरू। आज चाहिँ म यस्तो डेन्जर ठाउँमा जाँदैछु साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला किनकि म कहाँ कहाँ जाँदैछु, कस्तो ठाउँमा जाँदैछु। ओ my God, म चाहिँ एकदम स्वर्गमा जाँदैछु क्या साथीहरू। स्वर्गमा होइन, स्वर्ग चाहिँ कस्तो हुन्छ भनेर चाहिँ त्यो फिल गर्नुको लागि म गइरहेको छु। सो अनि स्वर्ग चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरू पनि यदि जान्न चाहनुहुन्छ भने मलाई अन्तिमसम्म हेर्नु होला है त साथीहरू। अहिले चाहिँ म यहाँबाट घरबाट निस्किरहेको छु। यहाँ सबै सामानहरू रेडी छ अनि आज चाहिँ हिँड्नुपर्ने हुन्छ क्या साथीहरू। सो अनि मैले त्यस्तो आफूलाई कम्फर्टेबल टाइपको लुगाहरू लगाएको छु। आज हामी धेरै टिकटक भिडियोहरू बनाउनेछौँ। मेरो साथी चाहिँ उता लिस्बनबाट आइसकेकी छिन्, उनीलाई चाहिँ म अब कासकाइसमा गएर भेट्नुपर्ने हुन्छ अनि त्यहाँबाट हामी जान्छौँ साथीहरू। सो भिडियोलाई चाहिँ प्लिज अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। म चाहिँ गइरहेको थिएँ, यहाँ जहिले एउटा बिचरा माग्ने बस्छ कि उसलाई जहिले पैसा दिन्छु नि त, अनि त्यही कारणले तल पैसा साटिवरी आएको।
1 hour later.
हामी चाहिँ गाडीबाट झरेर यो काबो दा रोकामा आइसक्यौँ। अब चाहिँ यता हेर्नु होला है, अब यता हामी घुम्छौँ। कस्तो लाग्यो तिमीलाई यो ठाउँ?
के भन्छ यो? मलाई एकदम राम्रो लाग्यो।
हाम्रो भिडियो चाहिँ हाम्रो साथी लक्ष्मीले गर्दैछिन्, ऊ चाहिँ भिडियोमा आउनु मान्दैन, त्यही कारणले हामी चाहिँ अब तपाईँहरूलाई यतै सबै घुमेर देखाउनेछौँ होइन।
इन्जोय गर्नु होला, भिडियो हेरेर इन्जोय गरिदिनु होला।
बोल न तिमी। कस्तो लाग्छ होइन, कमेन्ट गर्नु होला। सबै देखाइदेऊ है, सबै देखाइदेऊ है।
राम्रो। यता
अझै योभन्दा राम्रो राम्रो ठाउँमा जान्छौँ अहिले चाहिँ। अहिले भरे हेर्नु होला, अन्तिमसम्म भिडियो हेर्नु होला। अहिले कति बज्यो सङ्गीता?
11।
11। चिसो चिसो छ, हावा हल्का आइरहेछ। अनि हामी चाहिँ पोका र पत्यौरासँग हिँडिरहेको छौँ।
बोक्दै हिँडिरहेछौँ।
त्यही हो, मान्छेहरू पनि टन्नै रहेछ, टन्नै भन्दा पनि हल्का भर्खर सुरुवात हुँदैछ होला है। ओ हेर न उता उता केही देखिँदैन त यार।
अनि
ओ my God.
सबै त्यो पानीको उसले नि बास जस्तो यो ठाउँ चाहिँ उयो हो साथीहरू, के अरे यहाँदेखि चाहिँ अब समुद्रै समुद्र सुरु क्या, वर्ल्ड अफ एन्ड के एन्ड अफ वर्ल्ड।
छु भन त के हो, मलाई थाहा छैन।
उल्टो उल्टो बोलेर फेरि साथीहरूले कमेन्ट गर्नु होला।
Wow, nice nice.
खोइ भिडियो खिच्ने मान्छे चाहिँ कता गइन?
ओ उता पछि छिन्। ल पैसा पनि यहाँ दिँदो रहेछ त यार,
ए पैसा लिन्छ हामी त।
होइन हौ यहाँ
ए खोइ कता?
यता यता पनि, यता त हेर्दै पनि न हौ, यसो देखाउनु परेन।
अनि आज कस्तो भिडियो बनाउनै नआएको जस्तो भएको है,
याहु। तिमीलाई के भयो? पुरा माइक लाएर तिमीलाई उयो भयो कि क्या, नर्भस फिल भयो?
माइक लाएर उयो बोल्न नआएको जस्तो क्या, बोल्न नआएको जस्तो।
आयो
ल यता पनि यसो हेर्दै भन न हौ मेरो साथी, युट्युबर साथी।
ल के भन्नु अब, हामीसँगै हेर्नु होला सबै अहिले यस्तै छ।
वाउ
वाउ तलतिरको भिडियो पनि, तलतिरको सिनहरू पनि देखाइदेऊ है।
कस्तो दामी रहेछ, वाउ
Oh my god, nice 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 place.
कस्तो दामी है।
अन्त
तर यहाँ आउँदा चाहिँ अलिकति बाक्लो कपडा लाएर आउनुपर्ने स्थिति देखेँ मैले।
लास्टै डेन्जर हावा चल्दो रहेछ साथीहरू, यहाँ कपाल उडाएर
कस्तो दामी ठाउँ, वाउ।
सबै वरिपरि मान्छेहरूलाई पनि देखाइदेऊ है,
घुमाएर
घुमाइ घुमाइ देखाइदेऊ है।
हामी चाहिँ अहिले काबो दा रोका भन्ने ठाउँमा छौँ। यो ठाउँ चाहिँ एन्ड अफ वर्ल्ड। अब यताबाट चाहिँ समुद्र सुरु, समुद्र समुद्र।
साथीहरू अब चाहिँ हामीले यहाँ फोटोसोटो खिचिसक्यौँ। अब चाहिँ हामी तपाईँहरूलाई यता यो बिच साइड लगेर जाँदैछु, हेर्नु होला। त्यता चाहिँ हामी फेरि फोटोसोटो खिचेर फर्किनेछौँ। अनि मेरो चाहिँ टन्नै सामान भएर सङ्गीताले बोकिरहेछ, लक्ष्मीले भिडियो बनाइरहेछ। मजा भइरहेको छ है, चिसो चिसो हावा अनि त्यसपछि यी ठाउँहरू हेर्दै हिँड्नुको लागि एकदम मजा भइरहेको छ साथीहरू। अझै धेरै साथीहरूसँग आउनु पाए कति रमाइलो हुन्थ्यो क्या। अहिले त तिनजना मात्रै भयौँ होइन। त्यही हो साथीहरू, अब कसैको ड्युटी मिल्दैन, कसैको के मिल्दैन, बाटोहरू पनि यस्तो रहेछ होइन। म चाहिँ अगाडि पुरा हिरोइन जस्तो भएर हिँडिरहेको छु, किनभने बाटो पनि अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ साथीहरू। सङ्गीताले बिचरा कति धेरै, सङ्गीतालाई देखाइदेऊ त है, कति धेरै भारी बोकेको छ। बोल नि तिमी पनि यार।
घुम्न जानुको के अरे स्ट्रगल क्या, घुम्न जानु पछाडिको स्ट्रगल चाहिँ यो है साथीहरू।
अनि अहिले फेरि त्यो रिजल्ट पनि खतरा आउँछ नि त, टेन्सन नगर। खोइ एउटा चाहिँ ल्याऊ कि,
होइन ठिक छ, हिँड न अब यही समय घुम्ने अनि फर्किने।
ल ल ल ल ल आउनुहोस्, फलो मी गाइज, फलो मी।
वाउ कस्तो दामी देख्यो, त्यो पनि खिचिदेऊ न है पहाडतिर, कस्तो दामी ठाउँ है।
हो कति निकै तलसम्म छ हो, निकै टाढो टाढोसम्म पनि टिप्छ क्या।
वा ए वाउ हेर न क्या दामी।
सङ्गीता तिमीलाई कस्तो फिल भइरहेछ आज भन?
मलाई त एकदमै रमाइलो, यस्तो राम्रो ठाउँ त
कहिले आएको थियौ?
आएकै थिइनँ लिस्बनमा, मैले एक्सपेक्ट पनि गरेको थिइनँ कि यस्तो ठाउँ छ भनेर क्या, एकदमै राम्रो लाग्यो।
रमाइलो भइरहेछ होइन?
अनि
तिमीलाई तिमी र म भएपछि इनफ, कोही चाहिँदैन हामीलाई होइन?
रमाइलो हुन्छ।
तिमी म लक्ष्मी भएपछि तिनजना भएपछि, तर ऊ चाहिँ क्यामेरामा आउनु मान्दैन क्या, त्यही कारणले गर्दाखेरि हो साथीहरू।
ठिकै छ, अब एकजना खिचिदिने मान्छे पनि चाहियो नि।
अब हेर्नुहोस् है यस्तै छ।
तिमीलाई यो ठाउँमा चाहिँ कोसँग आउन पाए हुन्थ्यो जस्तो भइरहेको केटी हेरेर, यो ठाउँ हेर्दा चाहिँ यस्तो सुन्दरता देख्दा।
मलाई त सबैभन्दा साथीहरू नै म त मिस गर्छु हौ। साथीहरूसँगै अब अहिले पनि हुन त साथीहरू तिमीहरू छौ होइन, तर पनि अझै स्पेसल त त्यस्तो छैन, सबै बेस्ट फ्रेन्ड भन्दा पनि
भए पनि कोही स्पेसल यस्तो मेरो बेस्ट फ्रेन्ड यो ऊ कोही छ भने भन है।
अब हुन्छ नि धेरै साथीहरूसँग आउनु नै मलाई चाहिँ मजा लाग्छ क्या। अब
वाउ कस्तो दामी भ्यू है उता हेर त, उता देखाउ साथी, उता देखाउ।
अहिले पनि दुई तिनजना मात्रै छौँ र पनि रमाइलो भइरहेछ होइन साथीहरू।
ल तिमी अगाडि गएर उता देखाइदेऊ न कस्तो राम्रो।
ल देख्नुहोस् है साथीहरू, फलो मी गाइज, हेर्नुहोस्। वा ओ my God nice. यहाँ मान्छेहरू चाहिँ सबैजना फोटो भिडियो खिचिरहेको छ है। ओ my God कस्तो ठाउँ रहेछ यार, हामीलाई त डर लाग्दैन। हेर्नुहोस् कति धेरै मान्छेहरू आउँदो रहेछ क्या। यता नि देखाइदेऊ, यहाँ चाहिँ एकदम होस पुऱ्याएर हिँड्नुपर्छ है, होस पुऱ्याएर साथीहरू। फेरि अलिकति तलमाथि मिस्टेक भयो कि फेरि गेम ओभर होला नि। ओ my God, oh my goodness,
अबे हावा लाग्यो भने त मलाई त उडाउँदै रहेछ क्यारे यहाँबाट।
देख्नुहोस्। ओइ रिङ्गटा पो लाग्यो मलाई त। स्वर्ग देख्नु साथीहरू, यही हो स्वर्ग भनेको के हो भन्नुहुन्छ नि, यही हो स्वर्ग।
वाउ कति तलसम्म रहेछ हेर न, कति गहिरो,
ओ my God, पोर्चुगलमा रहेर पनि यो ठाउँमा आउनु भएको छैन भने चाहिँ एकचोटि चाहिँ आउनु होला है साथीहरू, एकदम भेरी नाइस, सुपर छ ठाउँ।
घुम्नै पर्ने ठाउँ।
खिच्दैछौँ।
समुद्र साइड नै देखाउ ल
यता चाहिँ पुरा यस्तो ठाउँ रहेको छ, समुद्र यस्तो होइन। म चाहिँ यहाँ छु साथीहरू, एकदम धेरै राम्रो ठाउँ छ। सबैजना मान्छेहरू आफू आफू यसरी, कति धेरै मान्छे क्या साथीहरू, कति धेरै मान्छे हेर्नु न।
जाने।
हामीलाई मजाले भिडियो खिच्नै आउँदैन क्या। यहाँ हेर्नु है समुद्र यहाँ तल मान्छेहरू है त। त्यही बल्ल।
ल हेर्नु साथीहरू, हामी चाहिँ अब यो चाहिँ एकदमै पोर्चुगलको वान अफ the best प्लेसमा आएका छौँ। हेर्न सक्नुहुन्छ यता चाहिँ पुरै डाँडै डाँडा डाँडै डाँडा, र यो साइडमा देखाउनुहोस् त साथी, यो साइडदेखि चाहिँ हेर्न सक्नुहुन्छ पुरै समुद्र समुद्र समुद्र। मलाई चाहिँ यो एकदमै मन पर्यो।
अब त्यसपछि हामी कहाँ जान्छौँ भन्नु त?
अब हामी ऊ त्यो रातो टावर देखेछौँ, त्यसको तलपट्टि जान्छौँ स्विमिङ गर्न। Let's go.
ल
ल साथीहरू हाम्रो स्ट्रगल हेर्नुहोस्, यति तल गएर माथि आयौँ। अब फेरि हामी ऊ त्यो रातो टावर देखाउ त साथी, त्यो रातो टावरको ठ्याक्कै तल अब हिँडेर जाँदैछौँ स्विमिङ गर्नलाई।
अर्को ठाउँ। अनि 11 कति बजिसक्यो, बिहानदेखि केही पनि खाएको छैनौँ हामीले चाहिँ। पुरा खानेकुराहरू स्पेसल स्पेसल, आज उसले कस्तो खतरा स्पेसल खानेकुरा बनाएर ल्याएको छ।
उषाले नि
सबैजनाले आफ्नो आफ्नो भएको हामीले बनाएर ल्याएको छौँ।
एक एक थरी
अब चाहिँ उता गएर चाहिँ हामी टक्कसँगले सबैभन्दा सुरुमा चाहिँ हामीले खानुपर्ने हुन्छ साथीहरू। खाइसकेपछि मात्रै अनि तपाईँहरूलाई
अलिकति एनर्जेटिक हुन्छ नि त, अनि त्यसपछि देखाउँला बाँकी चाहिँ साथीहरूलाई।
त्यही नै हो, तिम्रो फोन आयो है त साथीहरू।
होइन मेरो
हावा त डेन्जर चलिरहेको छ। मेरै पो फोन आएको हो क्या हौ? हो मेरै फोन हो झिका त। जाडो भएको छ नि तिमीलाई?
लास्टै जाडो भन्नुहुन्छ भने आज कति डिग्री, 30 डिग्री छ होला।
अनि
तर यो ठाउँमा चाहिँ एकदमै हावा सरर चिसो,
रमाइलो है एकदम। अनि हप्तामा 5 दिन काम गरेर 2 दिन चाहिँ यसरी हामी जस्तै रमाउन चाहनुहुन्छ भने चाहिँ होइन
हजुरहरू आउन सक्नुहुन्छ।
हुनेछ।
के अरे ठाउँको नाम?
कास्काइस नजिकै रहेको यो ठाउँ चाहिँ काबा दे रोगा।
कहाँ
नआउनु भएको त सायद कमै होला। मैले कति टिकटक हुँदी युट्युबतिर मान्छेहरूको देखिरहेको थिएँ, तर पनि यदि तपाईँहरू छुट्नु भएको छ भने चाहिँ प्लिज एकचोटि चाहिँ होइन भिजिट गर्नुपर्ने हुन्छ।
Do visit.
त्यही त। अनि त्यही हो, एकदमै खुसी लागिरहेछ कि म त फर्स्ट टाइम आएको यार। ओ my God, तर यो भारीले चाहिँ लास्टै गरम भयो क्या। यहाँ हेर्नु न, अब चाहिँ हामी यो भन्ने हो त यो दिन
यो टावरदेखि अब अलिकति तल चाहिँ एकदमै राम्रो बिच रहेको छ। अब हामी चाहिँ त्यहाँ जान्छौँ।
त्यहाँ जान्छौँ अनि तपाईँहरूलाई पनि लग्छौँ, हेर्नु होला।
अनि तर यहाँको भ्यू हेर्न सक्नुहुन्छ, उता देखाउनु कस्तो राम्रो क्या।
तर लास्टै हामीलाई चाहिँ अनि इलाम चियाबारी जस्तो नि हुन्छ नि।
मैले चाहिँ यस्तो कहिले इमेजिनै गरेको थिइनँ कि एक साइडमा चाहिँ यत्रो ठुलो ठुलो पहाड अनि त्यसपछि अर्को साइडमा चाहिँ यस्तो समुद्र।
अनि
यो चाहिँ लाइफकै बेस्ट एक्सपिरियन्स, एकदमै रमाइलो।
है my God, तर अब मजा भएछ, तर के गर्ने यहाँ जाडो अनि 6-7 किलो 6-7 किलो जस्तो बोकेर हिँड्नु परिरहेछ होइन।
जाडो रहेछ क्या, हामीले चाहिँ एक्सपेक्ट पनि गरेको थिएनौँ कि यहाँ जाडो छ भनेर। अनि खानापानी प्लस कपडा, केटी मान्छेको त्यही त हो नि, मेकअप।
मेकअप खानेकुराहरू बेसी छ। यहाँ हेर्नु नि मान्छेहरू चाहिँ पुरा घुइँचो छ कि आउने जाने क्रम भइरहेछ। त्यही नै हो साथीहरू, देख्न होइन।
म यहाँ सक्टमा छु साथी, किन भन्दा हामी उता लिस्बनबाट यस्तो गर्मी यस्तो गर्मी भएर यही कपडा नै खोलेर फालौँ जस्तो भएको थियो, यहाँ आउँदा जाडो भइरहेछ।
अनि त्यही त ल है त साथीहरू, अब यो ठाउँ चाहिँ हामीले लगभग लगभग घुमिसक्यौँ, फोटोसोटो खिचिसक्यौँ। अब चाहिँ हामी अब पालो यताको हो, त्यही भएर अब त्यही हो हेर्नु है, लास्टै हावा चलिरहेछ, देख्न सक्नुहुन्छ।
अब पालो ऊ त्यो ठाउँको। अझै हामी त सक्दैनौँ।
My God, यहाँ तल चाहिँ समुद्र छ। ओ my God, कस्तो आनन्द फिल भइरहेछ नि कसम होला।
तिम्रो हामी चाहिँ धेरै खुसी छ।
गड लास्टै चिसो छ यार।
त्यो मोटोवाला रुमाल ल्याउनु पर्ने क्या केटी, हामीले है
साथीहरू हामीले चाहिँ पुरा के अरे स्विमिङ ड्रेस यस्तो चिसो हुन्छ भनेर है, म त झन् गर्मी हुन्छ अब हिँडिन्छ होइन भनेर यत्तिकै गर्नु आँटेको थिएँ।
एक्सपेक्टै गरेको थिएनौँ क्या यस्तो चिसो हुन्छ भनेर त। उताको समुद्रमा यस्तो हुँदैन, म नि त्यो बेसमा हिँड्नुपर्छ होला भन्ठाने त। तर एकदमै राम्रो ब्युटिफुल प्लेस।
लक्ष्मीलाई चाहिँ फेरि ठिक्क आज यो मन पर्दैन नि त चिसोमा धेरै, अनि त्यही भएर उसलाई मजा भइरहेछ।
उसलाई एलर्जी अनएक्सपेक्टेड प्लेसमा आउँदा चाहिँ एकदमै फिल ह्याप्पी।
हो फिलिङ ह्याप्पी। तर बाटो चाहिँ कता हो यार? हामी चाहिँ त्यो ठाउँ छोडिसक्यौँ। त्यो ठाउँ चाहिँ यहीँ पल्लो यो होटलदेखि पल्लोपट्टि हो। त्यहाँदेखि त्यहाँसम्म बस्दाखेरि यस्तो जाडो चिसो थियो होइन, त्यो दुई पाइला मात्रै अगाडि आएको, फेरि अम्बो गर्मी के गर्मी सुरु भयो, एफ एफ गर्मी हाय गर्मी भयो यार।
जाडो थियो त्यहाँबाट अब यो गर्मी हपहपी हाई गर्मी। अनि
अब चाहिँ यता कस्तो छ फेरि त्यो ठाउँमा पुगेपछि चाहिँ यो होला क्या, चिसो होला क्या।
त्यो तल समुद्रमा पुगेपछि
उफ my God गर्मी भयो यार। मान्छेहरू त टन्नै आउँदो रहेछ है।
अनि
वा ठाउँहरू हेर न कसम होला।
यता ठाउँतिर नि देखाइदेऊ।
होइन अहिले त यस्तो राम्रो छ सङ्गीता, पछि कस्तो होला है त्यो पुरा त्यो हरियो।
हरियाली यहाँ त हावाले उडाउँछ यार, त्यो बेलामा त आउन सकिँदैन,
त्यति बेला क्या। अघि हामी कहाँ गाडीबाट झरेको थाहा छ?
हावाले उडाएर लडिन्छ। कहाँबाट?
अघि आउँदाखेरि
ओ त्यहाँबाट आएको होइन हामी।
खै यताबाट आए जस्तो लाग्छ। त्यो ठाउँमा जानुको लागि चाहिँ अलिक हिँड्नुपर्ने रहेछ क्या, यस्तो काँडै काँडाको बाटो हिँड्नुपर्ने रहेछ साथीहरू। अब घुम्नु गएपछि यति दुःख त गर्नै पर्यो होइन सङ्गीता।
यति दुःख गर्नै पर्यो।
अब यसको भरे रिजल्ट कस्तो आउँछ अन्तिमसम्म हेर्नु होला।
Keep watching our videos.
4-5 kilo सामानहरू बोकेर पुरा हिँडिरहेको छौँ। यहाँ चाहिँ हेरौँ न पुरा ऐँसेलु पनि रहेछ क्या।
अनि ऐसलकै लटरम्मै यहाँ उयो ब्ल्याकबेरी जस्तै।
अनि कहाँ घोच्छ है काँडाले, कस्तो मलाई यहाँ हेर न, उता पनि देखाइदेऊ है साथी, उता पनि देखाइदेऊ।
उता साइडमा नि देखाइदेऊ साथी, कस्तो दामी ठाउँ रहेछ।
ओइ यहाँ सर्पहरू त हुँदैन होला नि है।
छैन होला यस्तो चिसो ठाउँमा सर्प त।
अँ भरे ओइ उकालोमा यो ओइ उकालोमा हिँड्न सक्छौ?
मलाई त यस्तोमा बस्न मिल्छ होला जस्तो लागेको थियो क्या केटी, तर यस्तो फुलहरू अनि म त यस्तोमा बस्न मिल्यो भए त यति घन्टा 2-3 घन्टा बस्थेँ, सुत्थेँ हौ यहीँ।
अँ यहाँ बस्न मिले त भइहाल्थ्यो नि। ठिक्क ठिक्कको बनाइदेऊ है, लामो लामो नबनाऊ भरे जोड्नुपर्छ। अब खानेकुरा नलिआयो भने पनि भोक लाग्छ हो किन भन त।
अनि अस्ति रिङ्गटा लाग्यो, अस्ति नै यस्तै रमाइलो ठाउँमा गएको थियौँ नि, रिङ्गटा लागेर भोकले है रन्थनिर।
अँ त्यही त, मजा भइरहेछ तिमीलाई।
मलाई त कस्तो दामी फिल भएको छ, दामी उयो सिन हेरेर झन् त।
अनि तिमी यति एक्साइटेड भएको थियौ, अनि मलाई पनि खुसी लाग्छ क्या।
अनि साह्रै रमाइलो भयो
तिमी खुसी हुन्छौ नि त सानो सानो कुरामा, अनि म जस्तै लाग्छ तिमी पनि।
दामी। अस्ति हामी कति थाकेको थियौँ नि, त्यो ठाउँ देख्नु त कति फ्रेस भएको थियो।
अँ त्यो दिन त फेरि भन न कस्तो म बिरामी बिरामी पनि भइरहेको थिएँ।
आज त्यस्तै भएको। अनि थाकेर कस्तो भएको थियो, हेर त कस्तो दामी ठाउँ।
सबैजनाको छुट्टी मिल्यो, अनिताहरू सबै भयो, कस्तो दामी हुन्थ्यो। के गर्नु छुट्टी नै मिल्दैन है, गाह्रो छ यार।
अनि
अब चाहिँ पेटमा मुसा कुद्नु थालिसक्यो, दोहोऱ्यो मुसा।
केही छैन, यो एकछिन सहनुपर्छ।
यति राम्रो सुन्दर ठाउँमा आएर भोकसोकलाई पनि अब गोली हान्दो, गोली मार्दो।
हामी चाहिँ यस्तो राम्रो प्लेसमा आइसकेका छौँ साथीहरू।
पछाडि हेर साथी, पछाडि हेर।
बी केयरफुल है,
वाह कस्तो राम्रो।
कति दुःख गरिरहेको छौँ हामी। हेर्नुहोस् गाइस, यहाँबाट एक मिस्टेक भयो भने ओ
केटी तल नहेर, खोइ यहाँबाट हो र जाने कहाँबाट हो?
ओइ तल पनि मान्छेहरू पुग्दो रहेछ त सङ्गीता, हेर।
अनि
ओ my God, ओइ सङ्गीता बिस्तारै हिँड है, अलिकति मिस्टेक भयो भने यहाँ त गइँदो रहेछ यार।
भगवान राम, भगवान रामजीलाई याद गरेर हिँड है।
ए भगवान, ओ my God,
ओइ केटी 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 केटी,
म त हिँड्नु सक्छु है, यस्तो मलाई केही लाग्दैन।
यहाँ त धक्का धुवाँ।
आऊ
म नि हिँड्न त सक्छु कि, तर
बिस्तारै हिँड है लक्स। दामी।
यो त मैले फोटोहरूमा मात्रै देखाएको छु कि त्यो पहिला पहिला फिल्महरूमा नि।
वाउ।
त्यो दामी हो केटी, तर बाटो चाहिँ अलिक डेन्जर रहेछ।
ए दोस्ती गाउँ न हौ हाम नै
It's okay, नि छोडेङ्गे हो कि तोडेङ्गे।
तर डराएर कुब्रु कुब्रु गरेर हिँड्दैछ।
अनि डर चाहिँ लाग्यो के गर्नु साथीहरू, डर लागेर कक्रक कक्रक्क परेछु, तर ठाउँ देखेर चाहिँ मलाई लास्टै।
अब यहीँ बस्नुपर्छ है हामी अन्तिम।
अनि स्विमिङ गर्न अहिले भरे जाने हो कि क्या, यहाँ बसेर चटपट बनाएर खान सफा रहेछ।
अहिले अब यहाँ खतरा। पहिला चटपटे खाने, अनि त्यसपछि अनि भिडियोहरू एक दुईवटा टिकटकमा लाउनुको लागि बनाउनु पर्छ होइन।
आऊ औ अनि खै त यहाँबाट त अझै तल जानु कसरी होला?
होइन यहीँ बस्ने होला, यहीँ बसौँ।
ल Wow my God,
Oh my God. यसो गर्ने त हेर न,
वाउ साथीहरू, it's a beautiful place.
दामी।
हामी ऊ त्यहाँबाट यहाँ आयौँ।
ओ my God,
हु
यताबाट आएको नि हामी। ओए यो त डरै मर्छ यार है सङ्गीता।
छिटो आऊ भन मम्मी भाइ।
स्वर्ग यही हो ए साथीहरू, स्वर्ग।
Look at the स्वर्ग की परी छ्या।
वा ओइ यहाँ तल जाने होला सायद हामी अहिले।
अनि कहाँ यहाँदेखि जानु?
ओ my God, त्यहाँ हेर मान्छेहरू सङ्गीता कस्तो डेन्जर छ, तिमी हिँड्नु सक्छौ?
लौ खै म त जान सक्दिनँ होला, यहाँ बसेर खाऊँ पहिला अनि सक्छु कि। अब हामी यहाँ बसेर खाजा नास्ता खान्छौँ साथी।
खान्छौ?
हावाले।
ओइ यो सर्ट सर्ट यो यति राखिहाल्नु,
अनि यो चाहिँ राखौँ हाम्रो चार कुनामा, उडाउँछ भनेर।
मान्छे चाहिँ थोर भयो
टिकटक बनाउने के टिकटक नि काटेर राख्नु लगाउला।
होइन। यो सबै गऱ्यो भने भरे टिकटक बनाउँदा जे बनाउँदा नि हुन्छ के। ल अब खानेकुरा निकाल कि कता छ साथीहरू।
बसौँ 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 पहिला टिकटकमा लाउनलाई।
अहिले चाहिँ हामी यहाँ भोक लागेर अनि अब चाहिँ हामी यो चटपटे खानु लागेको। चटपटेको लागि यहाँ सामानहरू सबै घरबाटै लिएर आएको थियौँ अनि यहाँ बनाउँदैछौँ दुःख सुख।
अब हामी बनाउँदैछौँ।
यहाँ यस्तो दामी भइरहेछ है, यस्तो ठाउँमा बसेर यता ओरतिर परतिर डाँडा काँडा समुद्र हेर्दै यहाँ चाहिँ हामी तयारी गर्दैछौँ।
परतिर पहाड, अगाडितिरको भ्यू समुद्र। म चाहिँ कागती रस निकाल्छु। म यहीँ तल पो होला स्विमिङ गर्ने भनेको त।
यस्तो त हामी क्या उता साइप्रसमा हुँदाखेरि यस्तै गर्थ्यौँ सङ्गीता, साथीभाइ साथी दिदीहरूसँग
हामी पनि त हो त नि, त्यो लिमासोलको पार्कमा बसेर कति खान्थ्यौँ। अनि नेपाली रेस्टुरेन्टमा गएर अन्त खुब नाच्थ्यौँ
यस्तै नाच्थ्यौँ। म त झन् नेपाली रेस्टुरेन्टमै काम गर्थेँ पार्ट टाइम।
खाना खाएर। त्यो गुराँस रेस्टुरेन्टमा नि म एकचोटि आएको थिएँ कि लाली गुराँसमा आएको थिएँ, खै तिमीलाई देखिनँ।
लाली गुराँस हौ, तिमी एकचोटि आएको थियौ? धेरै नबनाउनु, ठिक्क ठिक्क।
बनाउनु
चटपटे हेर्नु त साथीहरू, मैले बनाएको चटपटे हेर्नुहोस् क्या छोरो कस्तो छ। साइडमा चाहिँ यहाँ खोर्सानी छ अकबरे। अनि जुस निकाल न है, जुस निकाल न ल।
उसको साथी जुस ब्यागमा अहिले निकाल्ने ऊ त जुस।
जुस यस्तो चेस गरेर अनि उता यस्तो यस्तो खानुपर्छ है। राम्रो आउँछ भयो।
चियर्स।
चियर्स। ल तिमीलाई म खुवाइदिन्छु, तिमी मलाई खुवाइदेऊ ल।
यहाँ राखौँ।
चटक्कै हाम्रो।
ए आज आएर यो धोको पुरा गर्ने। म नाकमा हालेर
ल भयो ल। यो चाहिँ चिकन बिरयानी हो साथीहरू, हाम्रो साथी सङ्गीताले बनाएको है। अब कस्तो छ है, दामी छ हेर्दाखेरि।
टेस्ट गर्नुहोस्।
चिकन चाहिँ यहाँ छ, एकचोटि टेस्ट गर्छु ल म कस्तो छ।
यहाँ पनि छ सानो, यता नि छ है हाम्रो अझै एक भाँडो।
यता देखाइदेऊ त, अब म खान्छु है कस्तो छ, टेस्ट गर्छु ल।
टेस्ट गर न।
दामी बबाल। अनि यहाँ चाहिँ पोर्क छ, यहाँ चाहिँ पोर्क हो, यो चाहिँ छोडिदेऊ न।
अनेस्ट रिभ्यू है, अनेस्ट रिभ्यू। कमिला कमिला।
अनि यो चाहिँ टमाटरको अचार, यो चाहिँ मुलाको अचार मैले बनाएको। अब हामी खान्छौँ साथी, उपर लास्टै भोक लागिरहेछ।
यो चाहिँ हाम्रो favourite food.
ल अब यसो स्टप गरौँ। ल साथीहरू, अब चाहिँ हामीले यहाँ बसेर होइन यता वरिपरि भ्यू हेर्दै खाइसक्यौँ। अबको उहाँदेखिको यहाँ यो भिडियो चाहिँ यहाँसम्म हामीले अन्त गर्छौँ, अनि यहाँदेखि फेरि अर्को ठाउँसम्मको स्टार्ट गर्छौँ। यो चाहिँ पार्ट टूमा हाल्छु है साथीहरू। ल
Keep watching होइन।
ल म के भन्छु भने साथीहरू होइन, म चाहिँ आजकल लाइभमा आउँदिनँ।
अब त्यस्तै खालको भिडियोहरू लिएर आउँछु। मलाई लाइभमा नआए पनि मलाई जसरी पहिला माया गर्नुहुन्थ्यो त्यसरी नै माया गर्नुहोला। अब यस्तै यस्तै किसिमको भिडियोहरू लिएर आउनेछु होइन। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरेर साथ दिनुहोला, अनि त्यही नै भन्छु।
धन्यवाद, किप सपोर्टिङ हाम्रो साथीको च्यानललाई।
चाहिँ पार्ट 2 चाहिँ यहाँदेखिको अर्को त्यो हामी स्विमिङ गरेको भिडियो बनाउँछ है साथीहरू। अर्कोमा भेटौँला त साथीहरू। अब चाहिँ हामी फाइनली अब चाहिँ जानु लागेको होइन। अब चाहिँ यहाँ हामी यस्तो गहिरो ठाउँमा छौँ न। अब चाहिँ म तपाईँलाई माथि टुप्पामा गएर म हो माथिबाट यहाँ तलको भ्यूहरू देखाउँछु है त साथीहरू। Let's go guys. ओइ पर्ख न यार।
Come, I am waiting for you. ए छैन, गाह्रो भएको छैन। हामी नेपालमा योभन्दा कस्तो कस्तो उकालो ओह्रालो गएको मान्छे है।
ओ my God, उकालो चाहिँ फेरि नाक ठोकिने उकालो छ क्या कसम होला।
अनि थोरै थोरै गाह्रो भएछ। केही एउटा सामान किन बोकी के त्यो केटीहरूले हेर त्यस्तो त्यस्तो हो। म त्यहाँबाट सक्दिनँ। अनि oh my goodness, look at the view down.
एकदम।
यत्रो उकालो चढेर यो उक्लिन नसकेर यता घुमेर आयौँ, तर वर्थ it.
oh my God, अब चाहिँ बल्ल हामी यहाँ कति लगभग कति मिनट हिँड्यौँ सङ्गीता होइन?
थुप्रै हिँड्यो मलाई। ओहो, म त फेरि भारी बोकेर।
अब चाहिँ यो टुप्पामा आइपुग्यौँ। अब फेरि यहाँदेखिको तपाईँलाई म तलतिरको भ्यू देखाउने छु है त साथीहरू।
Stay tuned.
oh my God, कराउनु सङ्गीता कस्तो राम्रो भोइस आउँछ।
उहु साथीहरू, तपाईँहरू यहाँबाट के भन्नु रे, ऊ सानो सानो नानीहरू पनि आउँछन् यहाँ त हेर्नलाई।
I love. ल अनि तर बाटो चाहिँ अलिक डेन्जर रहेछ साथीहरू, किनभने यहाँ यस्तोमा अब हामी त हिँडिराख्ने मान्छे भएर केही मतलब हुँदैन।
बी केयरफुल, अलिकति कम्फर्टेबल हिलहरू लाएर चाहिँ नआउनु होला।
यो अलिक धस्रिने खालको रहेछ होइन, एकदम हिलहरू लाएर चिप्लिने जुत्ताहरू चाहिँ लाएर नआउनु होला, एकदम कम्फर्टेबल टाइपको जुत्ताहरू लाएर आउनु होला साथीहरू।
यो चाहिँ अझ हाइट है साथीहरू। अनि यो चाहिँ झन् धेरै हाइट हो। वाउ केटी क्या दामी, माथिबाट यहाँ बसेर चाहिँ खानुपर्ने रहेछ अघि हामी नजानेको है।
यहाँ पो मजाले बरु गर्मी पनि नहुने रहेछ नि, तर केही छैन, त्यहाँ पनि इन्जोय भयो होइन।
अनि कस्तो दामी भयो, रमाइलो भयो। यहाँबाट त्यस्तो सिन पनि देखिन्थ्यो नि यहाँनिर राखेर।
अब यहाँदेखि उता चाहिँ हामी तपाईँहरूलाई बिचमा लगेर जानेछौँ है।
अब हामी अर्को पार्टी पल्लोपट्टि
अनि त्यहाँ अब बिचमा गएर हामी स्विमिङ गर्ने, एक दुईवटा लुगाहरू पनि ल्याएको छौँ, लुगाहरू ल्याएर यसो भिडियो बनाउने भनेको, तर डेन्जर हावा चलिरहेको छ होइन।
फोटो खिच्ने।
अब कस्तो हुन्छ होइन।
Let's see,
अब त्यही हो। अन्तिम
त्यहाँ गएर हेर्नुपर्छ।
नाच न, लास्ट चिसो भयो यार, तर
अनि भयो भयो,
ओके ओके भइरहेछ अरे हौ। ओके भेरी गुड।
अब ओके गरिदेऊ न।
टोपी उडाउँछ होला अस्तिको जस्तै।
अनि त्यही भएर त मैले खोलेको हुन त मेरो त यस्तो बानी छ, त्यही पनि।
ओइ हावा कत्रो आएको भाइ, उडाउँछ।
ऊ त सेतो ढुङ्गामा जाने हो अब।
उकाली ओह्राली गर्दै हामी अर्को बाटोतिर।
उकाली ज्यानको यो मिठो।
हामीले साथीहरू यहाँ तलको अघि हामी कहाँ गएको थियौँ, त्यहाँनिर पोइन्ट ऊ यहाँ तलको भ्यूमा गएको थियौँ अघि नै साथीहरू हामी।
ऊ त खाली ठाउँमा बसेर खाजा खाएको।
यहाँ तलको त्यो खाली देखेको छ नि, यो खाली देखेको छ नि टक्क यता पनि हेर्नु त कस्तो दामी। त्यो खाली ठाउँमा बसेर हामीले पुरा मजाले खानाहरू खाएर त्यहाँबाट फेरि यता आयौँ। अब चाहिँ हेर्दाखेरि चाहिँ यस्तो देख्छ, तर लास्टै उकालो छ नि है सङ्गीता।
अनि म त यहाँ माथि आइसकेको छु फेरि।
आयो
अनि कस्तो राम्रो देखेँ कि झन् यो हाइटबाट त।
अनि
It's looks perfect, beautiful.
wow, यताको पनि के ओइ टेरिका
ओ यहाँ त धारिलो ढुङ्गा रहेछ है, ध्यान दिएर हिँड।
हाँ
धारिलो ढुङ्गा क्या।
यहाँ त बाई मिस्टेक लड्यो भने त अलिकति खप्पर त फुट्छ त।
अँ, खप।
अँ।
वाउ।
सङ्गीत पोर्चुगलमा चाहिँ फर्स्ट टाइम आएर यस्तो राम्रो ठाउँ घुमेको छ, यो चाहिँ पहिलो फर्स्ट टाइम नै होला यार।
भिडियो
अहिलेसम्म यस्तो राम्रो ठाउँ त कहीँ आएको थिएन।
हामी अब उहाँ जानुपर्ने हो, थाकियो यति हिँडेर।
ओभर सास बढ्यो यार सङ्गीता।
अनि उहाँ एकछिन आराम गर न, एक मिनट, एक दुई मिनट।
My God, ओ यहाँ।